मलाई पनि लाग्छ, किनभने फेसबुकमा कुनै पनि तपाईँको ब्याड कमेन्टहरू आयो या कुनै पनि बुलिङ भयो, हरासमेन्ट भयो भने we can go टेकुमा, त्यहाँबाट एकदमै छिटो एक्सन हुन्छ। Not even 24 hour, त्योभन्दा अगाडि नै एक्सन हुन्छ, मैले देखेको पनि छु होइन।
हजुर,
कुनै पनि किसिमको भाइबरबाट मेसेज आयो, फेसबुकबाट बुलिङ भयो, जसलाई पनि, not only Aanchal Sharma, not only Usha, not only celebrity, जसलाई पनि आफ्नो घरमा चेलीबेटीलाई हामी चाहिँ आवाज उठाउन पनि डराउँछौँ कि, किन भन्दाखेरि अलिकति त्यस्तै सिचुएसन पनि छ, त्यसमा चाहिँ आवाज उठाउनु पर्छ।
yeah not, हजुर,
र अर्को मैले देखेको जस्तै रजिस्टर जुन छ नि युट्युब च्यानल अनलाइनहरू, उहाँहरू रजिस्टर भएको कारणले नै एकवटा सेफ साइडमा बसेको उहाँलाई फिल हुन्छ। किन भन्दाखेरि यस्तो किसिमको न्युजहरू आउँछ, मलाई अब्जेक्सन छ, मलाई मेरो पर्मिसन बिना न्युज आएको छ, मलाई अब्जेक्सन छ, तर त्यो गएर प्रेस काउन्सिलमा मैले उजुरी हालेँ भने पनि it takes 1 week, यस्तो सिस्टम छ, it takes 1 week. र इमेजिन 1 विकसम्म त्यो कुरा कहाँबाट कहाँ पुगिसक्छ र सबैले नपत्याउला होइन, सबैले नपत्याउला, तर पत्याउने जमात पनि छन् र सबैले हामीलाई मन पराउँछ भन्ने पनि छैन, मन नपराउने जमात त्यसलाई स्प्रेड गर्नु सक्छ।
एक्ज्याक्टली, भन्ने पनि छैन।
त्यसले गर्दा चाहिँ अलिकति यो कन्ट्रोल गर्नु चाहिँ जरुरी छ जस्तो मलाई एकदम लाग्यो, किनभने यहाँ एकदमै मन परी छ कि तपाईँको गएर उजुरी दिँदा पनि 2-3 डेज त मिनिमम लाग्छ, त्यसपछि त्यो अनलाइनले
ए हजुर, होइन मैले चाहिँ सबै युट्युबर्सहरूको चाहिँ लिस्ट निकालेको छु। लाइक मैले चाहिँ अनि टेकुमा बुझाएपछि चाहिँ मैले यो थाहा पाउन आइसकेँ कि कुन चाहिँ रजिस्टर्ड छ, कुन चाहिँ not registered छ होइन, मैले थाहा पाइसकेँ त्यो। तर त्यो थाहा पाए पनि मैले रजिस्टर नभएको अकाउन्टहरूलाई क्लेम, मतलब त्यो कम्प्लेन गर्नु चाहिँ म टेकुमा जानुपर्छ, एउटा निवेदन चाहिँ दिनुपर्ने उहाँहरूलाई। अनि त्यो चालु हुनलाई चाहिँ it takes 1 month सबै बन्द गराउनलाई चाहिँ, किनकि यति छिटो हुँदैन अरे, किनभने मेरो इस्यु मात्र जाँदैन नि त त्यहाँ, हजारवटा इस्युजहरू गइरह हुनसक्छ। सो आँचल शर्माकै काम अगाडि हुन्छ भन्ने छैन या कुनै एबिसीकै काम अगाडि हुन्छ भन्ने छैन नि त। सो त्यो भएर चाहिँ अनि मैले त्यति बेलासम्म त त्यो न्युज हराइ पनि सक्छ युट्युबबाट। सो एक महिनापछि मेरो त्यो प्रोसेस गरेर मलाई के फाइदा, मान्छेहरूले त त्यो भाइरल गरिदिएर सबैको कान कानमा पुगिसकेका हुन्छ, कानमा पुगिसकेपछि त सक्यो, फिनिस, मैले कानबाट निकाल्नु त सक्दैन नि त। सो यहाँ चाहिँ प्रोसेस गर्दा पनि कम्प्लेन गर्दा पनि छिटो चाहिँ हुँदैन कि, आफ्नै बारेमा नराम्रो लेखे कम्प्लेन स्वयं मै गएर कम्प्लेन।
मैले पनि त्यो एउटा चाहिँ एकदमै रोक्नु पर्ने आवश्यक देखिसकेको छु, किनभने तपाईँले आफैले उजुरी गर्दा तपाईँको बारेमा लेख्दा या मेरो बारेमा लेखेको छ, मैले आफै नै गएर उजुरी गर्दा पनि it takes minimum पनि भने नि मैले 1 विक त मिनिमम लाग्छ। त्यो एउटा चाहिँ एकदम अचम्म, जसले पनि जे पनि गर्न पाउँछ, एकदमै दुःख लाग्दो कुरा छ। सायद यही मिडियाको क्रिटिसिजम, यस्ता फेक न्युजहरू र यस्तो जुन पर्सनल अट्याकहरू हुन्छ नि मिडियाबाट, त्यो कारणले पनि फ्युचरमा भनौँ न धेरैजना कलाकारहरू यहाँ आउन पनि डराउनुहुन्छ जस्तो लाग्छ कि यो फिल्डमा इच्छा हुन्छ।
हजुर हजुर हजुर,
त्यो पनि एकदमै त्यो कुरालाई चाहिँ साँच्चै नै हामीले एकदम सिरियस भएर सोच्ने बेला भइसकेको छ।
त्यही त।
ओके, सो एकदम हामी धेरै सिरियस कुरा गरिसक्यौँ आँचल। अब म आँचलको केही फेभरेट कुराहरू के के छन्, कस्तो छन् त्यो सोध्न चाहन्छु है। मुभी इन्डस्ट्रीको आफूले काम गर्दाको पोजिटिभ पक्ष चाहिँ के हो, के बेस्ट लाग्छ?
पोजिटिभ पक्ष यति धेरै माया पाइन्छ होइन, जस्तो अब मलाई दुःख पर्दा म सँगसँगै रोइदिनुहुन्छ क्या, मेरो फ्यामिली मेम्बर्स पनि होइन, ब्लड रिलेसन पनि होइन, तर पनि म सँगसँगै रोइदिनुहुन्छ, म खुसी देख्दा म सँगसँगै हाँसिदिनुहुन्छ। अनि यो जुन मैले मान्छे कमा भनौँ न, जुन कमाएको छु नि त्यो चाहिँ, अनि उहाँहरूले साथ दिँदा, उहाँहरूको साथ पाउँदा, उहाँहरूको माया पाउँदा चाहिँ त्यो चाहिँ बेस्ट पार्ट लाग्छ कि यहाँ आएको चाहिँ।
Okay.
त्यो जति Negativity भए पनि यो छ भन्ने बित्तिकै मनै आनन्द हुन्छ कि ए मैले यो कमाएको छु होइन, जुन अरू प्रोफेसनमा लागेको मान्छेहरूले कमाउँदैन नि त।
So what is a negative?
सो त्यो भयो, त्यो चाहिँ बेस्ट पार्ट लाग्छ।
Okay, so negative part के लाग्छ जुन चाहिँ हट्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अहिले रिसेन्ट त सोसियल मिडिया, सोसियल साइट्सहरूको एकदमै मिसयुज भएको, यो चाहिँ हट्नुपर्छ जस्तो लाग्छ। यो जुन जे पनि लेख्न पाए, if you public figure anyone can write anything about you, त्यो त होइन नि त।
ओके, सो यो
त्यो त होइन नि त। सो यो चाहिँ हट्नुपर्छ जस्तो लाग्छ।
Exactly, very true. यसमा चाहिँ सिरियसली नै हामी लाग्नुपर्छ आँचल आफ्टर this lockdown है त। Okay, your best director?
Best director मैले काम गरेको सबै नै हो, तर I would like to say Vikas Raj Acharya, किनभने उहाँले नै मलाई ब्रेक दिनुभएको हो नि त। So Vikas Raj Acharya.
Okay, your favourite co artist?
Paul Shah.
Okay, your favourite makeup artist?
Suman Lama.
Suman Lama. Okay, your favourite makeup brand?
Makeup brand YSL.
Your favourite food? के खानु?
Food Momo.
Momo, all time favorite. Okay. Your favorite designer?
Designer धेरै हुनुहुन्छ, युबी थापा, स्वर्णिम, सबै मनपर्छ डिजाइन।
Your favorite outfit regular time?
रेगुलरमा त kurta, I like kurta.
Yeah? Okay. So your favorite celebrity?
हजुर, favourite
Your favorite celebrity? जहाँको पनि हुन्छ।
सेलिब्रिटी महजोडी।
हजुर। तपाईँको favorite singer from Nepal?
Singer Sugam Pokharel नि मनपर्छ मलाई, नवीन के भट्टराई पहिला एकदमै मन पर्थ्यो, सो उहाँहरू नै हो।
Your favorite holiday destination?
घर।
Nice. Your best friend?
Best friend, मेरो बेस्ट फ्रेन्ड आकृति सिजापति पनि हो, तर सेजल पनि हो।
Okay.
मैले यति time लिएको चाहिँ किन भन्दाखेरि म सोचिरहेको थिएँ कि लाइक एकजना भन्यो भने एकजना रिसाउँछ, एकजना
So, सबैको नाम लिँदा हुन्छ, किनभने बेस्ट फ्रेन्ड चार पाँचजना पनि हुन्छ नि त। मेरो त चार पाँचजनै। ओके, तपाईँ म्युजिक भिडियोमा पनि अहिले आउँदै हुनुहुन्छ। अहिले एकदमै रिसेन्ट म्युजिक भिडियो भनेको लाउली साडी रेशमको टिकै होइन, यो चाहिँ तपाईँको रिसेन्ट म्युजिक भिडियो।
हजुर हजुर
योभन्दा अगाडि पनि तपाईँको अहिलेसम्म कतिवटा भइसक्यो?
55।
Okay, music video. So music video पनि कन्टिन्यू हुँदैछ?
हजुर, म्युजिक भिडियो पनि क्यारी अन गर्नु।
म्युजिक भिडियो पनि। Okay, so music video shoot गर्दाको एउटा रमाइलो इन्सिडेन्ट कुनै?
हजुर, कति हुन्छ तर अब त्यति चाहिँ याद छैन, किनभने कति नै हुन्छ। तर एउटा म फर्स्टको भन्छु, मैले फर्स्ट टाइम म्युजिक भिडियो गरेको चाहिँ आफ्टर मुभी हो, त्यो पनि पल्जीसँगै नै हो। अनि मलाई यो हग गर्दा, यो उ गर्दा मलाई यति अड लाग्ने, किनभने मुभीमा पनि भएन नि त त्यो चिजहरू, नाइ नभन्लामा एउटा हग सिन पनि छैन, केही पनि छैन नि त। अनि त्यो भएको कारणले म्युजिक भिडियोमा त्यो गर्दाखेरि अब लाइक बाटो बाटोमा गएर यसरी म्युजिक भिडियो सुट गर्ने होइन, कस्तो अड, ओ my God. अनि जसलाई पनि हग गरिदिनु पर्ने, त्यो त अब हुन्छ नि, म चाहिँ एकदमै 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 अड मान्थेँ कि यस्तो कुरामा चाहिँ। सो त्यति बेला चाहिँ मैले अहिले हेर्छु त्यो भिडियो, अनि छ्या कस्तो हुन्छ नि, राम्रो नै नगरेको हुन्छ नि, हग गर्दा पनि कस्तो नर्भस देख्छु क्या म, मलाई थाहा हुन्छ कि लाइक हुन्छ नि त्यति बेला मैले केही गरेकै थिएन क्या, मलाई आउँदै आउँदैन थियो कि एक्सप्रेसन के दिने, लाइक केटाले हग गर्दाखेरि के दिने एक्सप्रेसनै थाहा थिएन क्या। सो त्यो चाहिँ अलि रमाइलो लाग्छ अहिले सोच्दाखेरि, ओ गड म कस्तो थिएँ भनेर।
ओके, सो तपाईँको लास्ट जुन रिसेन्ट म्युजिक भिडियो छ, एकदमै फेमस पनि छ, त्यसको बारेमा के भन्नु? नाजिर एन्ड you त्यो म्युजिक भिडियो।
यो चाहिँ होल क्रु नै एकदमै रमाइलो हुनुहुन्थ्यो, किनकि असिम दाई पनि त्यति रमाइलो, असिफ दा अनि नाजिर त्यत्तिकै रमाइलो, इभन सिङ्गर पनि त्यत्तिकै रमाइलो, हाम्रो महेशजी। अनि गीत चाहिँ हामी सबैलाई एकदमै मन परेको कि त्यहाँ फ्लोरमा जानु अगाडि नै हामीलाई सबैलाई कण्ठै थियो कि गीत चाहिँ, मतलब स्पिकर पनि नचाहिने गरी हामीलाई त्यसरी कण्ठ थियो कि। सो त्यो भएर चाहिँ एकदम चाँडो पनि म्युजिक भिडियो सक्यो र हामीले चाहिँ जति एक्सपेक्टेसन राखेको थियो त्योभन्दा राम्रो भयो कि, जति एक्सपेक्ट गरेको थियो त्योभन्दा राम्रो भयो।
ओके, सो तपाईँको विचारमा who is more stylish, Akash Shrestha, Nazir Hussain, Paul Shah?
पलजी stylish हो र I'm not being त्यो हुन्छ नि त्यो नाजिर र आकाश चाहिँ छैन भन्न खोजेको होइन, तर एभ्री वान हुन्छ नि आफ्नो ठाउँमा।
Who is more
तर मलाई लाग्ने चाहिँ पोल्ट्री होला।
यस, मोर। तपाईँको विचारमा उहाँहरू यो अहिले इन्डस्ट्रीमा हुनुहुन्छ, यो बाहेक उहाँलाई अरू के काम सुहाउँछ जस्तो लाग्छ? नम्रता श्रेष्ठ, उहाँलाई अरू प्रोफेसनल के सुहाउँछ?
नम्रता दी, उहाँलाई चाहिँ आर्मी।
ओके। अलिसा राई।
अलिसा राई, अलिसा राई ला के, अलिसा राईलाई स्टुडेन्ट बनेको सुहाउँछ, क्युट स्टुडेन्ट हुन्छ नि त्यो दुइटा पनि गरेर स्कुल ड्रेसमा त्यो सुहाउँछ।
या। Swastima Khadka.
स्वस्तिमालाई टिचर।
Nice. Priyanka Karki.
Priyanka दी चाहिँ अब त हाउसवाइफ, किनभने हुन्छ नि उहाँलाई कस्तो त्यो पनि सुहाउने क्या, लाइक इभन उहाँले कति क्यारेक्टर्सहरू चाहिँ त्यस्तै गर्नुभयो नि त, मतलब कसैको वाइफ बनेर कसैको के बनेर, सो उहाँलाई हाउसवाइफ चाहिँ त्यो मटेरियल चाहिँ राम्रो देख्छ होला।
Okay. Varsha Shivakoti.
Varsha Shivakoti, Varsha Shivakoti teacher,
Varsha Rawat.
Chef.
Chef. Okay. Aanchal Sharma.
Aanchal Sharma lawyer.
Lawyer है, टु the point बोल्न सक्छु म भनेर। सो अब हामी एकदमै लास्टतिर आइसकेको छौँ आँचल। अब तिनवटा क्वेसन मसँग रिलेटेड सोध्छु म, होइन? सो आँचलले मेरो फोन एक दिनको लागि पाउनु भयो, मेरो फोनमा लक छैन, सो के गर्नु?
म चाहिँ खासमा हुन त it's wrong I know होइन, तर मलाई चाहिँ एकदम त्यो कोसँग च्याट गर्दो रहेछ, के के भन्दो रहेछ त्यो थाहा पाउनु मन लाग्छ क्या, जसको पनि क्या के छ होला त्यो फोनमा हेर्नु पाए नि हुन्थ्यो जस्तो लाग्छ क्या, जो पनि च्याट गर्दा कि मतलब त्यो हुन्छ नि त्यो चाहिँ छ ममा कि अहिले पनि त्यो I know it's not right होइन त्यस्तो सोच्नु त, तर हजुरको सबै पर्सनल इन्फो चाहिँ म ग्यादर गर्थेँ होला लाइक ए।
ओके, सो आँचलको वार्डरोबबाट या आँचलको कुनै फेभरेट कुराबाट मलाई एउटा चिज दिनु पर्यो भने चाहिँ त्यो के हुन्छ?
मेरो वार्डरोबबाट हजुरलाई दिनुपर्ने भयो नि। म हजुरलाई मेरो फेभरेट लाइक बेस्ट साडी दिन्थेँ होला,
Okay, colour?
Colour red.
Okay, thank you. So अन्तिममा आँचललाई सोध्न मन लाग्यो एउटा क्वेसन मलाई।
अस्ति सोध्थ्यो।
के सोध्थ्यो?
ए मैले सोध्नु पर्यो भए ओके ल म सोध्छु, तर I don't know यो सोध्नुहुन्छ कि हुँदैन।
सोध्नु।
सोध्नु होस् नै सोध्दिनँ, म अर्कै क्वेसन सोध्छु।
अहिले लाइट पछि त्यो अघिको क्वेसन सोध्नु है त।
सो होइन, म चाहिँ यो एउटा क्वेसन सोध्न चाहन्छु, जस्तो म पनि अब भर्खरै बिहे गरेँ नि त, अनि मैले चाहिँ हुन्छ नि अब हजुरलाई हेर्दाखेरि चाहिँ यो स्टिल हुन्छ नि त्यही यङ त्यही प्रिटी हुन्छ नि, यो फ्री टु do anything जस्तो देख्छु नि त म, अनि यो भेरी लाइभली, अब मान्छेहरू त कतिजना होइन, अब मतलब मैले हेर्दाखेरि त it's been a long time नि त हजुरहरूले त यसरी बिहे गरेर हुन्छ नि यो बेबी होइन नि, तर पनि त्यो सेम एनर्जी त्यो सेम त्यो एउटा चार्म भनौँ न, त्यो चाहिँ कसरी मेन्टेन हुन्छ होला लाइक आफ्टर म्यारिज? त्यो गर्नु चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। सो सम हिन्ट सजेसन्स त्यो।
ओके, गाह्रो त हुन्छ अभियसली, तर मिडियामा आउनु, टेलिभिजनमा प्रोग्राम गर्नु, त्यसै गरेर टेलिभिजनमा यो तपाईँको यो एफएममा काम गर्नु, टिभीसीमा कन्टिन्यू गर्नु, त्यो मेरो एकदमै ड्रिम थियो पहिलेबाट, एकदमै इच्छा थियो, किनभने म मुभीतिर आइनँ। सो यतातिर नै मैले रमाएँ, सानो पर्दामै रमाएँ र त्यो कुरालाई मैले विवाहपछि पनि कन्टिन्यू गरिरहेँ। यहाँसम्म कि छोराछोरी भएर मेरो वेट 20 केजीसम्म गेन भएको थियो, मलाई त एकदम चिन्नु नै गाह्रो हुन्थ्यो। त्यो वेटलाई पनि फेरि ब्याक टु नर्मल भएर ब्याक टु सेपमा आएर फेरि मैले कामलाई कन्टिन्यू गरेँ। I think त्यसले नै मलाई स्पिरिट दिन्छ टु लुक मोर हुन्छ नि फ्रेस किनभने मलाई मेरो मन परेको काम मैले सधैँ गर्न पाइरहेको छु। त्यहाँ सायद मलाई रोक लगाइयो भने चाहिँ मलाई गाह्रो हुन्छ। So I think that's the point जस्तो लाग्यो कि, किनभने तपाईँले कसैको लागि या कुनै कारणवश आफ्नो प्यासनलाई केही टाइमको लागि मात्रै you can stop के, you can hold भन्छु अझै। यदि त्यसलाई लामो समयसम्म तपाईँको आफ्नो इन्ट्रेस्टको विषय प्यासनलाई तपाईँको ब्रेक गरेर बस्नु पर्यो भने डिप्रेसनमा गइन्छ। त्यो कारणले गर्दा।
त्यो ब्रस्ट पनि हुन्छ कुन दिन।